नमस्ते साथीहरू, 2082 माघ 16 गते शुक्रबारका दिन नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, जसलाई हामी नेपाल टेलिकम पनि भन्छौँ, नेपाल टेलिकमले विभिन्न पदहरूमा नयाँ भ्याकेन्सीहरू खुलाएको छ, जसमा तह 3 देखि तह 9 सम्म विभिन्न पदहरूमा चाहिँ यसले एकदमै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। यसमा तपाईहरूले अनलाइनबाट आवेदन दिन सक्नुहुन्छ। तह 3 को जुनियर टेक्निसियन देखि तह 9 को उपप्रबन्धकसम्म भ्याकेन्सी खुलाएको छ, तपाई हेर्न सक्नुहुन्छ। तह 3 को जुनियर एसिस्टेन्टको लागि हाम्रो खुला र समावेशीमा गरेर 18 जनाको माग सङ्ख्या रहेको छ भने त्यसै गरी टेलिकम टेक्निसियनमा 12 जनाको माग गरेको छ भने सहायकको लागि 23 जनाको माग गरेको छ, जुन सहायक प्रशासनतर्फ रहेको छ। यसमा खुला र समावेश दुईटै मिलाएर 23 जनाको माग गरेको छ भने अनि त्यसै गरी ओभरसियरतर्फ 2 जनाको माग छ भने त्यसै गरी तह 6 को सहायक लेखा अधिकृतको 3 जना रहेको छ अनि त्यसै गरी सहायक प्रशासनिकीय अधिकृतको पनि 6 जना रहेको छ। धेरै जसोले भर्न मिल्ने भनेको तह 3 को जुनियर टेक्निसियन अनि त्यसै गरी तह 4 को सहायक अनि त्यसै गरी टेलिकम टेक्निसियन रहेको छ। अब यिनीहरूमा शैक्षिक योग्यता के के रहेको छ त्यसको बारेमा हामी कुरा गरौँ। त्यसको लागि हामी अहिले तह 6 देखि हेरौँ। तह 6 मा भनेको छ सहायक लेखा अधिकृतको पदको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। अनि त्यसै गरी तह 6 सहायक प्रशासकीय अधिकृत पदको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट जुनसुकै विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। अनि त्यसै गरी तह 5 को लागि ओभरसियर पदको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सब इन्जिनियरिङमा प्रमाणपत्र तह वा डिप्लोमा इन्जिनियरिङ वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ भने तह 5 को लागि। अब हामी हेरौँ तह 4 जुन रहेको छ सहायक पदको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसईई मा कम्तीमा जीपीए 2 प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण गरी लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त भएको भनेको छ। अब तपाईले तह 4 को सहायक पदको लागि आवेदन दिन चाहनुहुन्छ भने तपाईको के हुनुपर्छ, तपाई एसईई जसलाई के भनिन्थ्यो एसएलसी भनिन्छ, जो अहिले चाहिँ के भएको छ एसईई भएको छ। यो तपाईले कम्तीमा पनि 2 जीपीए लिएर उत्तीर्ण गरेको हुनुपर्छ। अनि त्यसै गरी जुन चाहिँ हाम्रो के थियो सङ्गठित संस्थानको पूर्वयोग्यता परीक्षा भएको थियो हो, त्यो पनि तपाईहरूले उत्तीर्ण गरेर तपाईको सँग प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने हुन्छ। त्यसै गरी तह 4 टेलिकम टेक्निसियन पदको लागि तपाईले मान्यता प्राप्त शैक्षणिक संस्थाबाट एसएलसी पास गरेको हुनुपर्छ। अनि त्यसै गरी तपाईले के हो दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट टेक्निसियन अनि आउटसाइडिङ जस्ता प्रकारका तपाईले तालिम पनि प्राप्त गरेको हुनुपर्ने हुन्छ। अनि त्यसै गरी तह 3 को लागि पनि त्यही रहेको छ, मान्यता प्राप्त संस्थाबाट कक्षा 10 पास गरेको अनि त्यसै गरी दूरसञ्चार कम्पनीबाट तालिम सिकेको हुनुपर्नेछ, जसमा चाहिँ तह 1 को सी परीक्षण उत्तीर्ण भएको हुनुपर्नेछ तह 3 को लागि भने तह 4 को लागि तपाईले तह 2 को सी परीक्षण उत्तीर्ण सिप 2 परीक्षण उत्तीर्ण भएको हुनुपर्ने हुन्छ। अब उमेर हदको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको अनि त्यसै गरी तह 6 देखि तह 7 सम्मको अधिकृत स्तरको पदको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको तथा तह 8 र 9 को अधिकृत स्तरको पदको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। साथै सबै पदको लागि महिला र अपाङ्ग भएका उम्मेद्वारको हकको लागि उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ।
यो चाहिँ हाम्रो उमेर हद सम्बन्धी भएर। त्यसै गरी परीक्षाको किसिम भनेको छ लिखित अन्तर्वार्ता, जुन चाहिँ प्राविधिक सेवातर्फ तह 4 टेलिकम टेक्निसियन र तह 3 जुनियर टेक्निसियनको लागि प्रयोगात्मक परीक्षा समेत हुनेछ भनेको छ। लिखित र अन्तर्वार्ता हुन्छ। अनि त्यसै गरी प्राविधिक सेवातर्फ तह 4 अनि टेक्निसियनको तह 3 जुनियर टेक्निसियनको लागि चाहिँ तपाईँको प्रयोगात्मक परीक्षा समेत हुन्छ भनेको छ। तपाईँको चाहिँ प्र्याक्टिकल इक्जाम पनि हुन्छ। अनि त्यसै गरी कि परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको छ, जुन चाहिँ तपाईँले अनलाइन दरखास्त फारम सबमिट गरी पश्चात अनलाइन पोर्टलमा रहेको पेमेन्ट अप्सनमा गई कम्पनीले तोकेको अनलाइन भुक्तानी सेवा प्रदान गर्न सक्नुहुन्छ भनेको छ, त्यो रहेको छ। अनि दरखास्त भर्ने अन्तिम मिति फागुन 7 गतेसम्म रहेको छ भने दोब्बर दस्तुरमा चाहिँ तपाईँले फागुनको 14 गतेसम्म भर्न सक्नुहुन्छ। अनि लिखित परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र भनेको छ, जुन चाहिँ अहिले तोकेको छैन, पछि चाहिँ लोकसेवा आयोगले आफै तोक्नेछ, जुन चाहिँ अहिले त्यस सम्बन्धी केही जानकारी खुलाएको छैन। यो चाहिँ पछि यो सम्बन्धी चाहिँ तपाईँको अर्को सूचना निकाल्छ, त्यसमा चाहिँ परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र प्रकाशन गर्नेछ। अनि परीक्षा दस्तुर भनेको छ, देहाय बमोजिम लाग्नेछ भनेको छ। अब अधिकृत तह 8 र 9 को लागि चाहिँ 800 रहेको छ। अनि अधिकृत स्तरको लागि रु 200, जुन चाहिँ प्रत्येक समावेशी समूहको लागि थप हुनेछ है, 200 चाहिँ। अनि त्यसै गरी यो चाहिँ तह 6 र 7 को लागि 700 रहेको छ भने अनि सहायक स्तर तह 5 को ओभरसियरको लागि 500 रहेको छ। अनि सहायक स्तरको तह 4 को लागि 500 अनि सहायक स्तरको तह 3 को लागि 300 रहेको छ। अनि सहायक स्तरको लागि रु 100, यो चाहिँ तपाईँले प्रत्येक समावेशीको समूहको लागि थप 100 लाग्नेछ। यो चाहिँ रहेको छ हाम्रो दस्तुर कति लाग्ने भनेर। अब यसमा अरू त्यति धेरै हामीले हेर्नुपर्ने केही छैन, जुन चाहिँ अब तपाईँले यसको चाहिँ अब टाइम अझ छ, तपाईँले मजाले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। आफूले कुन तहको लागि तयारी प्रिपरेसन गरिराख्नु भएको छ त्यही तहको हेरेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अब धेरै जसोले एप्लाई गर्ने भनेको तह 6 अनि 5 अनि 4 रहेको छ। अनि त्यसै गरी अहिले 3 को लागि पनि खुलेको छ, यसको लागि पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ। आफ्नो शैक्षिक योग्यता कुन पदको लागि तपाईँको शैक्षिक योग्यता मिल्दो छ त्यसै अनुसारमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। नमस्ते। अनि भिडियो मन परेमा लाइक गरिदिनु होला, त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।